यो बजेट सन्तुलित छ, यो सही दिशा पक्रेको छ यसले। अब यसलाई कार्यान्वयनको लागि अलिकति जोड गरेर जानुपर्छ भन्ने नै मान्य सदस्यहरूको चाहिँ सुझाव आयो। मैले प्रतिनिधि सभाको तर्फबाट यतिन्जेल भए गरेका कामहरूको बारेमा रिपोर्ट गरेँ। त्यसको पढाइ र दृढताले यसलाई आम जनतामा एक किसिमको आशा, एक किसिमको उत्साह जगायो भन्ने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले लास्टमा संश्लेषण गर्नुभयो। पत्रकार मित्रहरू, हाम्रो सङ्घीय संसदीय दलको 11औं पूर्ण बैठक आज हाम्रो पार्टीका अध्यक्ष, हाम्रो दलका नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्यो र त्यो बैठकमा मुख्यतः बजेट जो छलफलमा जाँदैछ पर्सि आइतबारदेखि, त्यो बजेटका उपर चाहिँ मान्य सदस्यहरूको के धारणा छ, अब कसरी प्रस्तुत हुने एउटा विषयवस्तुमा ओरिएन्टेसनको लागि नै यो बैठकको मूल रूपमा आयोजना भएको हो। यो बैठकले खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक रूपमा अहिलेको स्थिति के छ, हामी कसरी जाने हो, अनि त्यसपछि बजेटमा अब हामी कसरी प्रस्तुत हुने हो भन्ने बारेमा सँगसँगै हाम्रो दलका मान्य सदस्यहरूले तपाईहरुलाई यो बजेट कस्तो लाग्यो, यसका क्रिया प्रतिक्रियाहरू कस्ता लागे, यो बारेमा पनि आफ्नो धारणाहरू लिएर एउटा ओरिएन्टेसनका लागि भनेर यो बैठक आयोजना गरिएको थियो। यसमा लामा एजेन्डाहरू थिएनन्। खास गरेर राष्ट्रिय सभाको तर्फबाट चाहिँ राष्ट्रिय सभाको मुख्य सचेतक मान्य गोपीबहादुर अछामीले त्यहाँको रिपोर्ट गर्नुभयो। मैले प्रतिनिधि सभाको तर्फबाट यतिन्जेल भए गरेका कामहरूको बारेमा रिपोर्ट गरेँ। त्यति भइसकेपछि झन्डै 12 जना मान्यहरूले यो बजेटका बारे आफ्नो प्रतिक्रियाका साथ आफूलाई लागेका सुझावहरू प्रस्तुत गर्नुभयो। माननीय अर्थमन्त्रीले यो बजेटको मूल ओरिएन्टेसन के हो, के थियो र अहिलेसम्म हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुरा राख्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ अन्त्यमा संश्लेषण गरेर अब यो बजेटका बारे यसरी प्रस्तुत हुने भनेर राख्नुभयो। त्यो मध्ये अब मुख्य मुख्य कुरा के थिए, म यो विषयवस्तु राख्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूले यो बजेट अहिले प्रस्तुत गर्ने नै कसरी हो, अब यो ठुलो चाहिँ अन्यलताका बीच विषयवस्तु आइरहेको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मेहनत गर्नुभयो राष्ट्रिय सहमतिको लागि र बजेट सहमतिका साथ प्रस्तुत गर्ने कुरा आयो र माननीय अर्थमन्त्रीज्यूले जसरी एक टङ्कारले दृढताका साथ यो बजेटको सबै विषयवस्तुहरूको बारेमा विषयवस्तु राख्नुभयो अथवा बजेट वक्तव्य पढ्नुभयो, त्यसको पढाइ र दृढताले यसलाई आम जनतामा एक किसिमको आशा, एक किसिमको उत्साह जगायो भन्ने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले लास्टमा संश्लेषण गर्नुभयो। एउटा विषयवस्तु यो थियो भने यो बजेटको मूल ओरिएन्टेसन भनेर भनेको वास्तवमा समाजवादको आधार तयार बनाउनको लागि खास गरेर उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र सामाजिक न्यायलाई मूल ओरिएन्टेसन बनाएर यो बजेट त्यहाँतिर ढल्केको छ। अहिले अरू सबै विषयवस्तु त प्राप्त भएका छैनन्, अहिले बजेटको सीमितता छ, फेरि पनि आर्थिक चाहिँ गतिविधिलाई चलायमान बनाउँदै, गतिशील बनाउँदै यसले एउटा ठोस विषयवस्तु लिन्छ भनेर चाहिँ अर्थमन्त्रीज्यूले यसको बारेमा विश्लेषण गर्नुभयो। र यसरी हेर्दा क्रिया प्रतिक्रियाको रूपमा पनि के आयो भने यो बजेट अहिलेको सापेक्षतामा, अहिलेको चाहिँ हाम्रो देशको अर्थव्यवस्था, अहिले हाम्रो चाहिँ राजनीतिक अवस्था, हामी समीकरणका साथ जसरी अगाडि बढिरहेका छौँ, यो सबै हिसाबले यो बजेट सन्तुलित छ, यो सही दिशा पक्रेको छ यसले। अब यसलाई कार्यान्वयनको लागि अलिकति जोड गरेर जानुपर्छ भन्ने नै मान्य सदस्यहरूको चाहिँ सुझाव आयो।
त्यही रूपमा अब बजेटमा प्रस्तुत हुँदा पनि, अब छलफलको रूपमा प्रस्तुत हुँदाखेरिमा पनि बजेटको यो सकारात्मक विषयवस्तुलाई हाइलाइट गर्ने गरेर यसका साथसाथै आफूलाई लागेका अरू कुराहरू पनि सुझावका रूपमा प्रस्तुत गर्ने गरेर अब मान्य सदस्यहरूलाई राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि, मुख्यतः प्रतिनिधि सभामा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशित गर्नुभएको छ। यसरी यो विषय गएको छ भने हाम्रो अर्को कार्यतालिकाको बारेमा पनि थियो र हाम्रो चाहिँ यो चौथो अधिवेशनमा एउटा मात्रै चाहिँ विधेयक पारित भइसक्यो संसदबाट। हिजो राज्य व्यवस्था तथा सुशासन समितिबाट अर्को एउटा विधेयक पारित भएर गएको छ। यस कारण यो चौथो अधिवेशनमा दुईवटा विधेयक त करिब करिब नजिक पुगे। अब समितिका कामहरूमा पनि सबै लाग्ने र अब 20 गतेदेखि उता लगातार शनिबार बाहेक सबै दिन बजेट उपरको छलफलका साथ प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि गतिका साथ अगाडि बढाउने भन्ने कुरा आएको छ। अब हामीलाई कार्यव्यवस्था समितिमा हाम्रो दलको तर्फबाट सुझाव राख्दा पनि हाम्रा यतिन्जेलसम्म हुन नसकेका जति पनि क्षतिपूर्ति छन् त्यसलाई क्षतिपूर्ति सहित लिने गरेर 11 बजेदेखि नै संसद सुरु गर्ने यो बजेटको अवधिभरि, त्यसपछि अनि बाँकी रहेका समितिका कामलाई व्यवस्थित बनाएर बाँकी रहेका चाहिँ जुन विधेयकहरू छन्, खास गरेर टिआरसीसँग सम्बन्धित विधेयक, निजामती चाहिँ विधेयक, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक जो आइसकेका छन् र करिब करिब अन्तिम अन्तिममा पनि कोही पुगेका छन्, कोही चाहिँ छलफल भएर एउटा निश्चित ठाउँमा पुगेका छन् र कोही भर्खर चाहिँ समितिमा आएका छन्। यी सबै विधेयकमा चाहिँ विधेयकको काममा पनि त्यत्तिकै तीव्रताका साथ जाने भन्ने किसिमको निर्णय भएको छ। अहिलेसम्म हामीले दुईवटा महत्त्वपूर्ण जो विषयवस्तु थियो त्यो हाम्रो चाहिँ बैठकमा पनि उठ्यो कि विश्वासको मत लिने कुरा पनि नाराबाजीकै बीच लिनु पर्यो र नीति तथा कार्यक्रम पारित गर्ने जुन विषयवस्तु थियो त्यो हाम्रो परम्परामा त्यो विषयवस्तु सरकार रहने नरहनेसँग बहस हुने विषयवस्तु थियो। त्यस्तो कार्यक्रम पनि हामी नाराबाजीकै बीच चाहिँ पारित गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारेमा ठोस चाहिँ के भन्नुभयो भने हामीले अहिले अध्यादेश ल्याएर होइन, हामीले अहिले सदनमा सहमति कायम गरेर र सदनबाट नै यो विधेयक ल्याउनुपर्छ भनेर हामीले मेहनत पनि गऱ्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले दलमा ती सबै मेहनत गरेका फेरिस्त पनि राख्नुभएको थियो कि हाम्रो अहिलेको देशको अवस्था जुन छ यो अवस्थाले गर्दा यसको साथसाथै जनताले जुन अपेक्षा गरेका छन् ती सबै कुराले गर्दाखेरिमा हामी सहमति गरेर अनि त्यसपछि संसदबाट नै बजेट ल्याउन आवश्यक थियो। त्यसैमा हामीले मेहनत गऱ्यौँ र त्यो मेहनत 15 गते त्यो सफल पनि भयो र एउटा ठाउँमा आइपुग्यो भनेर भन्नुभयो।
भनेको अब बजेट अधिवेशन चाहिँ लम्ब्याइन्छ होइन केही विधेयकहरूको लागि?
अब स्वभावैले हामीले चाहिँ के हुन्छ भनेर भन्दा विधेयकहरू पनि बाँकी नै छन्। यसको साथसाथै अब यसको छलफल पनि सुरु हुन्छ। मैले अघि नै पनि भने लगातार यो महिना भनेको जेठको महिनासम्ममा त हामीले चाहिँ बजेटका चाहिँ छलफलै गर्नुपर्ने छ, बहसै गर्नुपर्ने छ। 3 दिन 20 गते, 21 गते, 22 गते बजेटको समग्र पक्षमा छलफलको लागि त सम्माननीय सभामुखज्यूले तोकि नै सक्नुभएको छ। 23 गते माननीय अर्थमन्त्रीज्यूले जवाफ दिने भनेर पनि तोकि नै सक्नुभएको छ। त्यसभन्दा पछाडिपट्टि पनि लगातार हामी मन्त्रालयगत बजेटका बारेमा छलफल गरेर यसलाई अगाडि बढाउने र बाँकी रहेका विधेयकका जो कामहरू छन् तिनलाई पनि अगाडि बढाउने भन्ने कुरा भएको छ।
जस्तो नि आज चाहिँ एउटा संसदीय दलको लामै समयपछि बस्यो, अनि देशको राजनीति अहिले प्रदेशमा भएको राजनीति पनि भन्नुभयो होला, केही सोध्नुभयो होला मान्यज्यूहरूले, यहाँले पनि भन्नु देशको अहिलेको अवस्था हेरेर भन्नुभयो नि, यसले त त्यो सङ्केत गर्यो नि। भन्दाखेरि केही केही राजनीतिक विषयहरू त्यस्ता विषयहरू र उठेका जो प्रदेशमा उठिरहेछन् जल्ला बल्ला विषयलाई चाहिँ के भन्नुभयो अलिकति त्यो बाटोबाट भन्नु।
सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक विषयवस्तुमा पनि आफ्नो मुख्य धारणा चाहिँ राख्नुभयो र निर्देशित पनि गर्नुभयो, जिज्ञासा पनि थियो। जस्तै बाहिर मिडियाहरूमा पनि आइरहेको सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि अनि त्यसपछि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ, यो कुरा के हो भनेर मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ठ गएको तपाईँले थाहा पाउनु भएन र? म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नुभएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्न पर्दैन भन्ने विषयवस्तु पनि राख्नु।
ए माधव नेताहरू सल्लाह गरेरै जानुभएको रहेछ प्रधानमन्त्री साहब।
एकदमै एकदमै।
प्रदेशको कुरामा चाहिँ।
अब अरू बाँकी रहेका चाहिँ धेरै विषयवस्तुहरूमा आज सम्माननीय प्रधानमन्त्रीज्यूको अर्को कार्यक्रम भएको हुनाले मैले अघि नै भनिहालेँ, हाम्रोमा त सङ्ख्या ठुलै छ, 48-49 जनाको सङ्ख्या छ। सबै मान्यहरूले बोल्न आज समय पुगेन, तपाईँहरूले अरू राख्नुपर्ने विषयवस्तु भयो फेरि पनि हामी गर्दै जाउँला। अब बजेटको जो चाहिँ विभिन्न मन्त्रालयगत विषयवस्तुहरू पनि आउँछन्, त्यो एकपल्ट पढिसकेर फेरि अर्कोपल्ट राखौँला मैले भन्ने कुरा भयो। प्रदेशको बारेमा अझ यसो छलफल भएन। हस्, धन्यवाद।